अहिलेको यो जेनजी सरकार जेनजीहरूदेखि नै एकदमै त्रसित छन्। आज मात्रै माइती घरमा प्रदर्शन गर्न आएका जेनजीका समूहहरू 76 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। र अब सँगसँगै यता दुर्गा प्रसाईले पनि यो छठ सकिने बित्तिकै आन्दोलन गर्ने भनेर तयारी गरिराख्दाखेरिमा 76 जना सडकमा आउँदाखेरिमा त प्रहरीले पक्राउ गरेर लान्छ भने दुर्गा प्रसाईको त केही हजार केही सयमा मान्छे आउलान्। यो सरकार कति आत्तिएको?
विनाशकाले विपरीत बुद्धि भन्छ। जुन शक्तिले जुन विद्रोहले यो सरकार बनायो त्यसैलाई मास्नपट्टि लागेपछि त आफ्नो निर्मातालाई नै सिद्ध्याउनपट्टि लागेपछि त आफै सिद्धिन्छ नि मान्छे। यति पनि प्रधान न्यायाधीश भइसकेकोले नबुझ्नु, विदेशी शक्तिले पनि नबुझ्नु, यो बडा दुःखको कुरा हो। जहाँसम्म दुर्गाको आन्दोलनको कुरा छ, अब दुर्गाको जुन आन्दोलन हुन्छ त्यसले उग्र रूप, हिंसक रूप लियो भने यसपालि नेताहरू चाहिँ चुनी चुनी मारिन्छन्। अब घर सर जलाउने होइन है, नोट पनि जलाउने होइन। यसपालि जो जो यो शक्तिको पछाडि छन् ती सबैको ज्यान चाहिँ खतरामा छ।
जस्तो दुर्गा प्रसाईको आन्दोलन त्यसै तपाईँ भनेको हिंसक बन्न पुग्यो भने ती पुराना पहिलाका नेताहरू एमाले, माओवादी, काङ्ग्रेसको मात्रै मारिन्छन् कि अलिकति कुटिन्छन् कि अहिले सरकारमा भएकाहरू पनि केही असर गर्छन् जेनजीकै सरकार भनेकाहरूलाई पनि?
कुटेर मात्रै हुँदो रहेछ भन्ने कुरा त यी भाइ बहिनीले पनि देखे, 3 करोड नेपालीले पनि बुझिसके। यिनीहरूलाई बचाउने अर्कै सरकार छ, यिनीहरूलाई नसिद्ध्याइकन देशभित्र बचाएर पनि राखेर हुँदो रहेछ कि देश बाहिर भगाउन सक्नु पर्यो। जसरी बङ्गलादेशबाट हसिनालाई भगायो, श्रीलङ्काबाट राजपक्षेलाई भगायो, अस्ति ओलीजीलाई सुपारी टारको बदलामा भारततिर पठाइदिएको भए ओलीजी आउन सक्ने थिएनन् र फेरि यो सरकारलाई ओलीजीले समर्थन दिने कुरा पनि आउने थिएन।
माइती घरबाट आज जेनजीहरू पक्राउ पर्दाखेरिमा चाहिँ यो अहिले जुन किसिमले तपाईँले भने जस्तै 12 बुँदे जोगाउने कुरामा चाहिँ जनताप्रति आक्रोश थपिँदै थपिँदै गएको समयमा चाहिँ झनै आगोमाथि घिउ थप्ने काम भएन, यसरी ठ्याक्कै प्रहरीले दमन गरेर 76 जनालाई एकैचोटि समाउँदाखेरिमा।
त्यसैले त म भन्दैछु त, अबको यो आन्दोलनमा जेनजीहरूको, जेनजी पनि नभनौँ, यङ जेनेरेसनको भनौँ, युवा वर्गको, युवा पुस्ताको मात्रै होइन, अब हामी जस्तालाई पनि रिस उठ्न थालिसक्यो। फेरि 24 गते फर्किँदैछ, 23 गतेको जुन नरसंहार भयो त्यसैको झल्को अब सुरु हुँदैछ। यसपालि दुर्गाको आन्दोलनले उग्र रूप लिँदाखेरि ओली पनि बाँच्दैनन्। हेर्नु, यो मैले भन्दै अघि, यी 12 बुँदेका न शेरबहादुर बाँच्छन्, न प्रचण्ड बाँच्छन्, न सुशीलाजी नै बाँच्नुहुन्छ। उहाँहरूलाई जिउ जगाउनु छ भने यसपालिको आन्दोलनले उनलाई बाहिर नै खेदिदिन्छ।
तर अहिले जुन किसिमले तपाईँले भने जस्तै गर्दाखेरिमा यो सरकारप्रति असन्तुष्ट हुँदै गर्दाखेरिमा दुर्गा प्रसाईले आन्दोलन गर्ने कुरा गर्दै गर्दाखेरिमा यी एमालेका कार्यकर्ताहरू, माओवादीका कार्यकर्ताहरू पनि दुर्गाको जुन जेनजीहरू पनि, जुन असन्तुष्ट जेनजीहरू पनि दुर्गाकै समर्थनमा बोल्न थालेका छन्। यो सरकारलाई लडाउनको लागि फेरि अर्को नयाँ शक्ति पो बन्दै हो कि भनेर आफैले आन्दोलन गर्नको लागि दुर्गालाई समर्थन गरेको एमालेको शक्तिले फेरि एमालेको ओलीलाई मारिन्छन् होला, लखेटिन्छन् होला।
त्यो मात्रै होइन, भाइले अझ बुझेको छैन है, किन यो आन्दोलन चाहिँ दुर्गाको आन्दोलन उग्र रूप लिएर हिंसक भइदियो भने यसपालि चाहिँ ज्यानमै खतरा छ। किन मैले भनेको भनेदेखि जुन शक्तिले यहाँ उथलपुथल गरिराखेको छ, जुन शक्तिले यी पार्टीका पुराना नेता र यो जेनजी सरकारहरूलाई भनौँ न, जेनजीको त सरकार भन्नु मात्रै छ, एनजिओको सरकार भनौँ न है, यिनीहरूको पनि ज्यानमा खतरा छ। म त बालेन शाहको ज्यानमा पनि खतरा देख्छु। सुशीलाजीको त अब उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, यसपालि आर्मीले सुपारी टार पक्कै लाने गल्ती गर्दैन होला, उहाँलाई कहाँ पठाउनु पर्ने त्यो पठाउनु पर्ने स्थिति आउँछ। कारण के हो भनेदेखि जुन शक्ति यहाँ छ त्यो शक्तिलाई भारतका विरोधी पार्टीहरूको पनि समर्थन छ, कट्टरपन्थी मुसलमान सङ्गठनको पनि समर्थन छ, कट्टरपन्थी मुस्लिम देशहरूको पनि समर्थन छ, क्रिस्चियन्सहरूको र डिप स्टेटको पनि समर्थन छ। र डिप स्टेट भन्ने बित्तिकै त्यसमा यी बिचौलियाहरू पनि आउँछन् है। यो सबै किन चाहिँ यिनीहरू कतिको चाहिँ खतरा छ यिनीहरूकोबाट भन्नुहुन्छ भनेदेखि अहिले मोदीलाई मार्ने षड्यन्त्र दुई तिनवटा फेल भइसक्यो भनेर अहिले यो कुरा अहिले इन्टरनेसनल सर्कलमा विदेशतिर चाहिँ यो चर्चा छ। त्यसमा दुई तिनवटा कुरा भनेका छन् मान्छेहरूले। अस्ति चाइना जाँदाखेरि त्यो के समिट थियो नि त त्यहाँ होइन, एससिओको उसमा, त्यसमा पुटिनसँग करिब 45 मिनट, 15 मिनटको बाटोमा 45 मिनट पुटिनले आफ्नै गाडीमा राखेको छ।
एससिओ। हो।
ती एट्याक हुने डर थियो भन्ने उनीहरूको एउटा त्यो थ्योरी आएको छ। अर्को अस्तिको हमास र उसको शान्ति सम्झौता हुँदाखेरि जुन कार्यक्रम राखेको थियो त्यसमा मोदीलाई बोलाएको थियो, त्यहाँ पनि नजानु भनेर उनलाई इन्टरनेसनल संस्थाहरूले भनेको हुनाले र रको र अजित डोभालको पनि त्यही फिडब्याक थियो, त्यस कारणले नगएको भन्छ। आज 24-25 तारिक भयो क्यारे, भोलिदेखि मलेसियामा आसियान कन्ट्रिजहरूको सम्मेलन छ, त्यसमा ट्रम्प आउँदैछ, ती मोदी र ट्रम्पको भेट हुने भन्ने कुरा भइराखेको थियो।
हो।
मोदीले नजाने भनेर हिजो मात्रै निर्णय गर्यो। यो सबै चिजले चाहिँ के भन्दैछ भने भारतभित्रैबाट या बाहिरबाट मोदीलाई अब कुनै तरिकाले दबाउन सकिएन, हटाउन पनि सकिएन, त्यस कारणले यस्ता नेताहरूलाई मारेर पनि सिद्ध्याइदिन्छ।
जस्तो नेपालको सन्दर्भमा चाहिँ अब नेपालमा यो अहिलेको परिस्थितिमा एकजना झिल्को बाल दिने मान्छे मात्रै चाहिएको छ। त्यो झिल्को बाल दिने मान्छे दुर्गा प्रसाई हुनसक्छ र अरू व्यक्तिहरू जो जो यो असन्तुष्ट जो जो खेल्न चाहन्छन् तिनीहरूमा मिसिएर देशलाई रणभूमि बनाउँदैछन्, त्यो भन्न सकिन्छ?
म त्यसैमा आउँदै थिएँ, म त्यही भन्दै थिएँ भाइहरूलाई हगि। अब त्यो शक्ति र अहिले भारतमा बिहारमा त चुनाव भइरहेछ नि त, हो कि होइन?
हो।
अब त 6 दिन र 14 दिन 20 दिनमा त त्यहाँको चुनाव सिद्धिन्छ, हो कि होइन?
हो।
त्यहाँको चुनावमा मोदीलाई मार्ने, टुक्रा टुक्रा गर्ने भन्ने विदेशी विपक्षी पार्टीका एमपीहरूले भन्छन्, त्यस्ता भाषण गर्छन्। भनेपछि यी सबैले, यी आतङ्कवादीले पनि मोदीको अन्त खोजेको छ, के अरे कट्टरपन्थी मुसलमानहरूले पनि अन्त खोजेको छ, अस्तिको पाकिस्तानको लडाइँ पनि मोदीलाई सिद्ध्याउनलाई नै त्यो लडाइँ गरेको हो भन्ने पनि एउटा थ्योरी अहिले बाहिर बजारमा आइरहेको छ। त्यो शक्ति अहिले नेपालमा हाबी छ, त्यही शक्तिले अहिले यो सरकारलाई र यो पार्टीहरूलाई बचाइराखेको छ। अब यहाँ तिनीहरूलाई अन्त नगरेदेखि त मोदीलाई आफ्नै ज्यानमा खतरा छ। अस्ति अस्ति तपाईँले सुन्नुभयो कि सुन्नु भएन, 15 दिन कि कति दिन त सी नै मतलब सोसियल मिडियाबाट त बाहिर थिए, पब्लिकको कन्ट्याक्टभन्दा बाहिर थिए, सीमाथि पनि त्यही शक्तिले गर्न खोजेको हो है। अब त्यो शक्तिको व्याख्या नगरिराखौँ। अब त्यसलाई सिद्ध्याउनको लागि त त्यसका टाउकेलाई त यहाँ सिद्ध्याउनु पऱ्यो कि परेन?
भनेपछि भारतबाट पनि सिधा हस्तक्षेप हुनसक्छ नेपालमा।
मलाई सिद्ध्याउन दिनु हगि। त्यसमा को को आउँछ भनेदेखि अहिले यो सरकारलाई बनाउने यी पार्टी भन्ने कुरा त शेरबहादुर प्रचण्ड ओलीले त समर्थन गरेको त स्पष्ट भयो नि त, भयो कि भएन?
हो।
अब बालेन शाह र यो प्राइम मिनिस्टर र सुदन र एनजिओहरूले पनि दुईटा मिलेर अब कसलाई दबाउँदैछन् भनेदेखि भाइ बहिनीलाई दबाउँदैछन्, समात्दैछन्। भनेपछि त यहाँ स्थिरता ल्याउनु पर्यो, यहाँ शान्ति ल्याउनु पर्यो, यहाँ समृद्धि ल्याउनु पर्यो भनेदेखि चाइना र भारतले कसलाई सिध्याउनु पर्यो? तिनीहरूका यहाँ एजेन्टहरू जुन हुन् तिनीहरूलाई त अघि मैले नाम भनिदिइसकेँ, तिनीहरूलाई नसिध्याइकन पार्टीमा सुधार आउने रहन्छ, हो कि होइन?
हो।
कङ्ग्रेसमा पनि सुधार आएन, अहिले पनि के अरे शेरबहादुरले छोडिदिइसक्यो, त्यही पनि त्यहाँ चाहिँ अब कस्ता कस्ता सांसदहरू होइन, त्यो रामहरि ढुङ्गाना भन्ने सांसद जसले सारा संसदलाई बेइज्जत गराइदियो, हाम्रो संसदीय व्यवस्थाको विरुद्धमा जुन घृणा पैदा गरिदियो त्यो रामहरि ढुङ्गाना जस्ताले गराएको हो नि।
हो। रामहरि खतिवडा।
त्यो कुलिङ पिरियडमा त सबैले चाहिँ निर्णय एउटा छ, अर्को चाहिँ कानुन बनाएर पठाएको, त्यो त क्लियर छ कि छैन, हो कि होइन? त्यही संसदमा एक खालेलाई चाहिँ बचाउँछ, एक खालेलाई चाहिँ फसाउँछ, अनि संसदीय व्यवस्था बदनाम भयो कि भएन?
हो।
त्यस्ताको हातमा अहिले कङ्ग्रेस छ, अहिले ओलीकै हातमा कन्ट्रोलमा एमाले छ, अहिले पनि प्रचण्डकै कन्ट्रोलमा माओवादी छ। भनेपछि कार्यकर्ताले त फाल्न त सकेन अस्तिको 24 गतेको आन्दोलनले, त्यो एउटा स्टेज फेल भयो।
हो।
अब त्यसको उपाय के हो भने यिनीहरूलाई पार्टीभित्रबाट फाल्न नसक्ने रहेछ, त्यस कारणले कि त पार्टीको कार्यक्रमबाट नै बाहिर राख्नु पर्यो, भनेको देशबाट बाहिर फाल्नु पर्यो कि दुनियाँबाट उठाउनु पर्यो, दुईटाभन्दा तेस्रो कुरा हुँदैन। दुनियाँमा कस्तो हुन्छ भाइ भने राम्रो मान्छे काम नेता भयो भने त्यस्तालाई पनि गोली हान्छ। एब्राहम लिङ्कनलाई हान्यो, महात्मा गान्धीलाई हान्यो, थुप्रैलाई हानेका छन्, हो कि होइन? कि त डिक्टेटरलाई, अत्याचारीलाई हान्छ गोली, हो कि होइन? तपाईँ हामी जस्ता सिधालाई त हान्दैन, हो कि? त यो अति भयो क्या, अति भएको हुनाले अब दुर्गा 5 लाख 5 लाख मान्छे उतार्छु भन्दैछन्, हो कि?
हो।
अब त्यो नउतारिकन यिनीहरूलाई तलाउन नसकिने भयो, यिनीहरूलाई सिध्याउन नसकिने भयो, यिनीहरूलाई भगाउन नसकिने भयो। त्यस्तो अवस्थामा यहाँ 5 लाख त भारतीय नै छन् नि,
हो।
तिनीहरूलाई सडकमा उतारिदियो, चाइनाले साथ दियो भने के हुन्छ?
सायद दुर्गाले यो कुरा बुझेर नि उहाँले 5 लाख 5 लाख भन्दै हिँड्नु भएको हो कि?
त्यो पनि हुनसक्छ। अब यो त लडाइँ त के भयो भने मोदीलाई सिध्याउने शक्ति अहिले यहाँ सत्तामा छ, त्यसका प्रतिनिधिहरू यहाँ अघिको नाम भनिहाले फेरि नदोहोऱ्याउँ, हो कि होइन? तिनीहरूलाई अब नसिध्याइकन मोदी पनि नबाँच्ने भयो, सी पनि नबाँच्ने भयो। कुरा त यहाँ यति सिरियस आइसक्यो, तपाईँहरू यी भाइ बिनाको कुरा नगर्नुहोस् न। त्यस कारणले पर्सिको आन्दोलन यसपालि अस्तिकै जस्तो छाटछुटवाला हुन्छ, मतलब लामो जाँदैन। त्यसैले दुर्गाले 15 दिन 15 दिन मात्रै भनिराखेका छन्, यो 15 दिन पनि जाँदैन होला।
हो।
यो हिंसक रूप लियो भनेर भने यसपालि आर्मीले पनि बचाउन भ्याउँदैन। त्यो चाहिँ यी नेताहरूले बुझेर राख्नु।
जस्तो जस्तो दुर्गा प्रसाईलाई चाहिँ अहिले जसरी आन्दोलन गर्ने तयारी गर्दै गर्दा दुर्गा प्रसाईलाई नै पक्राउ गर्ने तयारी गरिरहेछन् भन्छ अहिलेको सरकारले। किनभने अहिलेको सरकारले सकेसम्म सडकमा मान्छे उत्रिन नउत्रियोस् चुनाव अघि भन्ने एउटा किसिमको सङ्कल्पै लिएको छ। त्यस किसिमले जो जसले यो आन्दोलन गर्छु भन्छ, जो जसले आन्दोलनको नेतृत्व गर्छु भन्छ, त्यो त्यो नेतालाई टाउको टाउकोलाई समातेर जेलमा हालिदिएपछि त मान्छे सडकमा आउँदैनन्। यो रणनीति अप्नाएको छ अहिले सरकारले।
त्यो 5 लाखलाई त हाल्न सक्दैन होला नि, ती 5 लाख त नेपाली नै होइन नि। 5 लाख त्यहाँ छन्, 5 लाखभन्दा बेसी चाहिँ पर्सादेखि लिएर बर्दियासम्म चाहिँ रोहिङ्ग्या र बङ्गलादेशी छन् र त्यही बोर्डरमा चाहिँ यो विपक्षी दलका कार्यकर्ता र गुन्डाहरू त्यहाँ पनि छन्। यी सबै पस्छन् भने
भनेको तपाईँले अहिले दुर्गा प्रसाईले आन्दोलन गर्न खोज्नुको कारण पनि भारतले उचालेर हो भन्न खोज्नु भएको?
त्यो भन्न खोजेको होइन। जस्तो ती भाइ बिनालाई त कसले उचाल्यो? 23 गतेको दिन भाइहरू, भाइ पनि त जेनजी नै हो नि त, कसले उचाल्यो? यही सरकारको बदमासीले। अहिले यिनीहरूले नै निम्तो गर्दैछ नि, आइज आइज भनेर न्यु खोज्दैछ।
किनभने मलाई लाग्छ कि विदेशी शक्ति जसले अहिले यहाँ शासन गरिराखेको छ त्यसले यो राष्ट्रवादी शक्ति र चाइना र भारतलाई समर्थन गर्ने, राष्ट्रवादीले त देश बचाउन खोज्छन् नि त, होइन?
हो।
त्यो शक्तिलाई नै उन्मूल गरेर मात्रै यहाँ अस्थिरता कायम गर्न सक्छ भनेर मोदीलाई मार्न सक्नेले दुर्गालाई मार्न कुन ठुलो कुरा हो, राजा ज्ञानेन्द्रलाई मार्न कुन ठुलो कुरो हो? मलाई लाग्छ अस्ति राजा ज्ञानेन्द्रले पनि अगर पार्टीहरूले उनलाई अफर गरेको हो, आर्मीले गएर भनेको हो भने त्यो चिज बुझेर पनि नगरेको हुनसक्छ। यो त अब हामी अन्तर्राष्ट्रिय लडाइँमा हामी पसिसक्यौँ क्या, हामी यिनीहरूको क्रीडा स्थल भइसक्यो, हाम्रो कुरुक्षेत्र भइसक्यो, हामी गाजा भइसक्यौँ। गाजामा त्यो पेलेस्टिनी त्यहाँका मान्छे लडेका हुन् त, ती हमासलाई त टर्कीले समर्थन गरेको हो, इराकले हतियार दिएको हो, पैसा दिएको, त्यहाँ ट्रेनिङ दिएको, अनि गाजामा गएर लडेको हो नि त। त्यस्तै यहाँ ट्रेनिङ र समर्थन दिएका नेताहरूद्वारा यहाँ अस्थिर गर्यो भनेदेखि यहीँबाट नेपालको अस्थिरताले मोदीको लाई त कि त विस्थापित गर्न खोज्दैछ यो शक्तिले, कि मोदीलाई नै ज्यान लिन खोज्दैछ। यो कुरा अहिले हिजोदेखि यो कुराले चर्चा पाएको छ।
यो नेपालको अहिले भूराजनीति यति गम्भीर भइसकेको छ, यति सिरियस भइसकेको छ र भने मान्छेले यो बारेमा चासै देखेको देखिन।
हो त नि, हो त नि, दुईटा
नेपालमा त नेपालको राजनीतिक जो भन्नेहरू विश्लेषण भन्नेहरू।
त्यसले यिनीहरू मान्छे नै होइन भनेको, एनजिओ भनेको के हो भन्ने कुरा त सबैलाई भनिराख्नु त पर्दैन, किन मलाई फेरि बनाउनु छ, टाइम किन वेस्ट गर्नु, अरू कुरा पनि त छन् नि हाम्रा, होइन? यो सबै विदेशबाट सञ्चालित, त्यसमा त कुनै दुई मत छैन एनजिओ हो कि होइन? अहिले एनजिओको समर्थन गर्ने यही मन्त्रीमण्डलमा छ, होइन? बारबारा फाउन्डेसनको कुरा उठायो कि जेनजीलाई चाहिँ गाली गर्ने त सञ्चार मन्त्री नै छन्, प्रधानमन्त्री नै छन्।
हो।
अहिले एउटा भिडियो भाइरल भइरहेछ, यी भाइ बहिनीहरूले त्यहाँबाट त्यो मिटिङमा बसेर आइसकेपछि तिमीहरू भाइहरू अब काम गर्नुपर्छ, एनजिओसँग मिल, तिमीहरूसँग काम गर, देश विकास गर भनेर त प्रधानमन्त्रीले नै प्रवचन दिनुभयो भनेर भन्दैछन् त यिनीहरू त। अनि अब यति स्पष्ट भइसकेपछि तपाईँ एउटा कुरा बुझ्नुहोस् भाइ, कुकुरको पुच्छर 12 वर्ष पनि ढुङ्ग्रोमा हाल्यो भने बाङ्गोको बाङ्गै हुन्छ भन्छन् कि भन्दैन? हो कि यो जति पनि अहिले यहाँ सरकारमा छ या यो अहिलेको पावर प्लेमा छ, कि त 12 बुँदेका नेता छन्, हो कि होइन, कि त एनजिओबाट प्रभावित र सञ्चालित छन्।
हो।
यी दुईटालाई मिलाइदिएको छ त्यो शक्तिले,
प्रचण्डको दुश्मन सुशीला कार्की हो कि होइन? ओलीको दुश्मन सुदन गुरुङ हो कि होइन? महेश बस्नेतको दुश्मन बालेन शाह हो कि होइन?
होइन? त्यही कुरा त म भन्दैछु त। अगर दुश्मन हुँदो हो त त्यो भाइ बहिनीलाई आज किन उठाएको त्यहाँबाट? कराएको त म पनि सुन्दै थिएँ नि त।
हो।
उनीहरूले के मागेको? हाम्रो एकतालाई नतोडिदेऊ,
जेन्जीको रगतलाई नबिर्स।
होइन? त्यो पनि छोडिदिउँ, हाम्रो एकता युनिटी खोजेको हो नि।
हो।
त्यो जुन 23 गतेको युनिटी फेरि खोजेको, त्यो युनिटी के कारणले भयो त्यो भाइ बहिनीले बिर्सिए भनेको। त्यो युनिटी केले भएको थियो भने ओली सरकार, ओली र आर्जूको सरकारले त्यो 26वटा एप्सलाई रोकिदिएको हुनाले तपाईँहरूको सास थुनिदिएको हो नि त। त्यस कारणले तपाईँहरू एक भएको हो नि त। अब यी सबैलाई मिलाउने एउटा एजेन्डा खोज्नु पर्यो भाइ बहिनीहरूले। त्यो एजेन्डा के हो भनेदेखि त्यो नेपाल बचाउने एजेन्डा हो। अब यी 5 जना 10 जनाले सल्लाह गरेर संविधानमा संशोधन दिन्छु, तिम्रो माग पुरा गरिदिन्छु भनेर अब नपत्याउनु कसैले पनि, किनभने इतिहास छ नि त। 7 सालमा क्रान्ति भयो, हो कि होइन?
हो।
त्यसमा भारतले पनि साथ दियो, त्यसमा त कुनै दुई मत छैन। तर 7 सालको क्रान्तिले एउटा जहानीय शासन सिद्ध्याएर अर्को जहानीय शासन लादियो हामीलाई,
हो।
त्यो अपुरो क्रान्ति भयो। 36 सालको जनमत सङ्ग्रहले पनि हामीलाई निकास दिएन, त्यो पनि अपूर्व क्रान्ति भयो। 46 सालमा पनि हामीहरूले चाहिँ पुरा देशलाई एक ठाउँमा लान सकेनौँ, पार्टी पार्टी र नेता नेतामा देश बिगारिदियौँ, हामीलाई त्यो पनि पुरा भएन। 62 सालमा त झन् सबैलाई निषेध गरिदियौँ, कुरै सिद्धिएको। यो निषेधको राजनीति गर्दाखेरि बिग्रेको। अब राष्ट्रिय हित केमा छ त? जहिले पनि क्रान्तिको सम्झौता हुन्छ, 5-10 जना नेता बसेर एउटा जे निर्णय गर्छन् त्यो 3 करोडले मान्न कर लागेको छ। अब 3 करोडले निर्णय गर्ने अनि यी नेतालाई मान्न लगाउने, त्यो काम तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूले अस्ति के गर्नुभयो भने तपाईँहरूले क्रान्ति त गरिदिनु भयो, अनि लगेर बुढापाका जो 12 बुँदेका मा हुर्किएका 12 बुँदेमा जागिर खाएकालाई तपाईँहरूले चाहिँ फेरि ल्याएर चाहिँ बुझाइदिनु भयो त उनीहरू त त्यहीँ गएर मिल्न गयो।
हो।
योभन्दा पहिलेको हाम्रो इन्टरभ्यूमा त मैले भनेकै थिएँ नि, यी एउटा शरीरका दुईवटा हात भए हो कि होइन? दुईवटा हातलाई जुदायो भनेदेखि त आफ्नै हात दुख्छ। त्यो कुरा त्यो मालिकहरूले बुझेर यी दुईवटालाई मिलाइदिएको छ। त्यसैले त अहिले दुर्गालाई थुन्ने, के अरे स्वागतलाई थुन्ने, भोलि मलाई थुन्ला होइन, भोलि भाइलाई पनि थुन्ला होइन, तपाईँलाई नै फोन आउला त्यो बुढो कहाँ नजानु है भनेर भनेपछि त डरले भाइ नआउला, त्यो पनि हुनसक्छ 10 किसिमको।
स्वागत नेपाललाई सुन्ने।
त्यस्तै यिनीहरूलाई मिलाइदिएको छ। तर योभन्दा पनि सिरियस खेल कहाँनिर पुगेको छ भने यही शक्तिले त्यसमा विपक्षी दलका नेता पनि छन् भारतका, ती सबै मिलेर मोदीलाई अब न चुनावमा हराउन सकिने भयो, न जनताबाट विद्रोह गराउन सकिने भयो, न लडाइँ गरेर पनि भारतलाई हराउन सकिने भयो भनेपछि त के गर्छ भने मान्छेले मार्नपट्टि लाग्छ। कहिलेकाहीँ छोराले बाउ मारेको सुनेको छ कि छैन, आमा मारेको सुनेको छ कि छैन?
हो।
किन मार्छ भनेदेखि त्यो बाउले त्यो छोराको कुरा पुर्याइदिएको हुँदैन, उसले अंश मागेको होला या यो जग्गा बेचेर मलाई पैसा दिएको दे भनेर सोचेको होला, अनि उसका इष्टमित्रले ए त्यो बाउलाई मार्दैन त्यसपछि सबै तेरो हो भनेर भनिदिन्छ, अनि उसले बाउलाई मारिदिन्छ, अनि पछि जेल जान्छ, अनि त्यो सम्पत्ति पनि पाउँदैन। त्यस्तै हालत यिनीहरूको हो।
जस्तो अब अहिले यसरी आन्दोलनको चर्चा नेपालमा चल्दै गर्दाखेरिमा सरकारहरूको चारै सुरक्षाको प्रमुखहरूको बैठक पनि बसिरहेको छ, सुशीला कार्की पनि त्यसमा सहभागी हुनुहुन्छ। यसरी दिनानुदिन लगभग लगभग यो आन्दोलन अस्ति जेनजी आन्दोलनपछि बनेपछि त यो एक डेढ महिनाको बिचमा धेरै पटक नै यो सुरक्षा संयन्त्रहरूको बैठक बसिसकेको छ। यसरी पटक पटक बैठक बसेर तयारी गर्दै गर्दाखेरिमा त्यस्तो हिंस्रक आन्दोलन हुन दिएला यो अहिलेको सरकारले?
कसले रोक्ने
सरकारले
होइन? अस्ति पनि त
सेना छ, प्रहरी छ,
23 गते 24 गते थिएन,
त्यतिखेर अलि पूर्व तयारी राम्रो थिएन। अहिले त हेर्नुहोस् त दिनानुदिन यो चारवटै सुरक्षा प्रमुखहरू बैठक बसेको बसै छन्।
के भएको, के फरक भएछ? मान्छे थपिएको छैन, हात हतियार नयाँ ल्याएको छैन, अरू सुरक्षा के गरेको छ? उयो चनाखो भएको छ, त्यति मात्रै हो।
चनाखो छन्।
चनाखो भएर एकछिनलाई भनौँ कि त बाढी आउने भयो, बाढी आउने भएपछि कि त अलिक माथि ठाउँमा जानुपर्ने भयो होइन, बाढीसँग भिडेर त हुँदैन।
हो।
यसपालि आर्मीले पनि यिनीहरूलाई बचाउन सक्दैन। अस्तिको आर्मीले गल्ती के गर्यो भनेदेखि यिनीहरूलाई नेपालभित्र राखेर यिनीहरूलाई जिम्दो छोडिदियो। जिम्दो भनेको मार्नुपर्छ भनेको होइन मैले, ओलीलाई सट्टसँग लगेर इन्डियामा छोडिदिएको भए अहिले शेरबहादुर बोल्न सक्ने थिएन, प्रचण्ड बोल्न सक्ने थिएन। यिनीहरू आर्मीले गल्ती गरिदियो। त्यो गल्ती के अरे बङ्गलादेशमा गरेन, त्यो गल्ती श्रीलङ्कामा गरेन, उसलाई देशबाट बाहिर लगिदिइसकेपछि अहिले भित्र छिर्न सकेका छैन। अस्ति ओलीलाई सुपारी टारको बदलामा लगेर कहाँ छोडिदिउँ हजुरलाई भनेर भनेको भए पटनामा लगिदिन्थ्यो कि लखनऊ लगिदिन्थ्यो कि दिल्लीमा लगिदिन्थ्यो कि त्यहाँ छोडिदिएको भए पुरै सिद्धिन्थ्यो नि।
जस्तो अब अलिकति शान्ति अलिकति होला जस्तो देखिएको यो अहिलेको माहौलमा फेरि दुर्गा प्रसाईले फेरि आन्दोलन चर्काउँछु भन्ने चाहिँ यो अराजकता भएन।
ए बाबा, जहरलाई जहरले नै काट्छ क्या, फलामलाई फलामले नै काट्छ भन्छ नि त। त्यस्तै यो अराजक परिस्थितिलाई हिंसाले हिंसालाई मात्रै सिद्ध्याउँछ नि त। अहिले मैले भनिहालेँ नि, यिनीहरू त खेलाडी मात्रै हो क्या। तपाईँ जब लडाइँ गर्न जानुहुन्छ सेना हुन्छ, हो कि होइन, तोप हुन्छ, फाइटर प्लेन हुन्छ, तर लडाइँ गर्ने मान्छे त दिल्लीमा बसेको हुन्छ नि, हो कि होइन?
हो हो
उसले अर्डर दिन्छ। यिनीहरू त त्यही मात्रै हो, मर्ने त सेना मर्छ नि त। पुटिनलाई एउटा गोली लागेको छ, जेलेन्स्कीलाई लागेको छ, तर हजारौँ सेना त चाहिँ के अरे युक्रेनको पनि मरिसक्यो, रसियाको पनि मरिसक्यो।
छैन। हो।
यिनीहरूलाई नसिद्ध्याइकन यहाँ चाहिँ शान्ति हुँदैन।
भनेपछि दुर्गा परसाईले गर्न खोजेको आन्दोलन र दुर्गा परसाईले जुन जुन एजेन्डाहरू मागहरू लिएर आएका छन् ती सबै ठिक छन्।
मैले त्यो ठिक छ भनेको छैन। त्यसले 3 करोड नेपालीलाई 24 गतेको जस्तो एक ठाउँमा ल्याउन सक्छ कि सक्दैन, त्यो दुर्गाले सोच्नु, यो तपाईँ भाइहरूले सोच्नु।
त्यो दुर्गा प्रसाईले साँच्चीकै त्यो अब यसरी सत्ता पलटै गर्ने खालको आन्दोलन गरेर पहिलाको 24 गते नै दोहोऱ्याइदियो भने त दुर्गा प्रसाईले गर्न खोजेको काम, दुर्गा प्रसाईले ल्याउन खोजेको जुन व्यवस्था, यो त अलिकति जनताले नस्वीकार्ने खाले पनि छन् नि उहाँले भन्नुभएको जसरी।
त्यही त म भन्दैछु त, 24 गते फेरि ल्यायो भनेदेखि सुशीलाको ठाउँमा अर्को दुर्गै आउला एकछिनलाई भनौँ।
दुर्गा आउँछन्।
अघि दुर्गाले कन्ट्रोल गर्न सक्छ? के छ त्यस्तो? कसको बलले गर्न सक्छ? के भारतीय सेना ल्याउँछ कि मोदीले साथ दिएको छ भन्न सक्नु पर्यो नि। मैले त पत्याउँदिनँ त्यो चिज त।
हो।
अनि हामीले कसरी साथ दिने? अब एउटै कुरा के छ भने के जनताको चाहना यी पुरानालाई हटाउने, नयाँ आउने, यहाँ शान्ति ल्याउने, यहाँ स्थिरता ल्याउने, यहाँ समृद्धि ल्याउने, जनताले त खोजेको त्यो हो नि त। त्यसको लागि तपाईँहरूले जनतालाई केले चाहिँ आह्वान गर्नुहुन्छ? यो 20 लाख म मिना गरिदिन्छु, कतिजनाको होला? 1 लाखको, 2 लाखको, 4 लाखको, 10 लाखको, 20 लाख होला। त 2 करोड 3 करोड छन्, 2 करोड 90 लाखले चाहिँ के गर्छ? त्यो त दुर्गाको अगेन्स्टमा जाने भयो।
हो।
त्यो 20 लाख रुपियाँ तपाईँले मिना गरिदिँदाखेरि त्यो कसको पैसा हो? दुर्गाको पैसा हो र मिना गर्छ कि सरकारको पैसा हो? त्यो त त्यो 75 लाख जसले त्यहाँ जम्मा गर्यो त्यसको पैसा हो नि।
हो।
अनि 75 लाख त दुर्गाको दुश्मन भयो कि भएन? हामीलाई त एउटा यस्तो सरकार चाहिएको छ जसले 75 लाखको पनि पैसा वापस आओस्, होइन?
हो।
र ती 10-15 लाख जति पनि छन् ऋण खाने या 50 लाख ऋण खाने होला, तिनीहरूको त्यो जुन अन्याय भएको छ, त्यो ब्याज जुन बेसी भएको छ, त्यो ब्याज मिना गरिदिनु, सिद्धिगयो नि कुरा। त्यस्तो कुरा चाहिँ कोही गर्दैन। दिने कुरा त मैले भनिहालेँ नि, दिने कुरा त चुनावमा हुन्छ, आन्दोलनमा दिने कुरा हुँदैन। आन्दोलनमा त हटाउने कुरा हुन्छ, नयाँ व्यवस्था ल्याउने कुरा हुन्छ। यो म यो के अरे यति मिना गरिदिन्छु। अहिले के अरे बिहारमा त चुनाव भइराखेकै छ नि, के अरे तेजस्वी यादवले म यति युनिट बिजुली फ्री गर्छु, यतिजनालाई नोकरी दिन्छु, त्यो त भनिराखेकै छ नि।
हो। हो।
त्यही पनि हार्छ चुनाव। अनि यो 20 लाख मिना दिन्छु भनेर आन्दोलन हुन्छ? तपाईँले के भन्नु सक्नुपर्छ भनेदेखि अब नयाँ व्यवस्था ल्याउने, त्यो नयाँ व्यवस्था कस्तो हो त्यो तपाईँहरूले भन्ने भनेर जनताको चाहिँ मत लिनु नि, 10 जनाको कुरा किन गर्नु? अब जनमतको माग गर्नु दुर्गाले, अगर आफ्नो यो आन्दोलनलाई सफल बनाउनु छ भने।
अब दुर्गा प्रसाईको यदि आन्दोलन सफल भयो भने उनी प्रधानमन्त्री, यदि असफल भएर पहिला जस्तै त्यस्तो किसिमको हिंसा मचियो भने उहाँ जेलको बास।
होइन, दुर्गा जसरी भोलि जुन शक्तिको आडमा दुर्गाले गर्छ त्यो शक्ति भित्र त सधैँ छैन, हो कि होइन? ती 20 लाख ऋण खाने मान्छे गोली खान जान्छ? कोही पनि गोली खान जाँदैन, हो त्यो मार्न पनि जाँदैन। उसलाई त के छ भने दुर्गाले लाई प्राइम मिनिस्टर भयो भने भोट हाल्न चाहिँ गइदिन्छ।
हो।
त्यो भोट हाल्ने हो भनेदेखि त अहिलेको जेनजीको जे हाल हुन्छ दुर्गाको पनि त्यही हाल हुन्छ। तर 3 करोड जुन जनता छ तिनीहरूलाई चाहिएको व्यवस्था तपाईँ दिने कि नदिने? जस्तो राज संस्थाकै कुरा भयो, राज संस्था चाहिन्छ कि चाहिँदैन?
हो।
21 गते त चुनाव छ नि, त्यसमा एउटा ब्यालेट पेपर मात्रै थपिदियो भनेदेखि हामीलाई संवैधानिक राजतन्त्र चाहिने कि नचाहिने भनेपछि त यस या नो हुन्छ।
हो।
जसले जित्छ त्यसले त बहुमतले जित्छ नि त, 50% ननागिकन त त्यो त भ्यालिड हुँदैन।
हो।
तपाईँलाई धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, यस या नो, त्यो बहुमतले निर्णय गर्छ। तपाईँलाई यो के अरे प्रदेश चाहिन्छ कि चाहिँदैन, त्यो यस या नो, त्यो बहुमतले निर्णय गरिदिन्छ। त्यो हो जनताको मत। यहाँ शेरबहादुरले भन्दाखेरि के अरे उसले डडेलधुराको आफ्नो चुनाव क्षेत्रमा 50% भन्दा बेसी भोट त ल्याउँदैन होला नि त, हो कि होइन?
हो।
अनि 50% उसलाई भोट नदिनेको समर्थन छ त के अरे शेरबहादुरलाई, अनि कसरी चाहिँ ऊ चाहिँ प्रतिनिधि भयो त?
छैन।
त्यस्तै तपाईँले जनमत गरेर जनतालाई के चाहिएको छ? राजा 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 ल्याएर के हुन्छ? के छ चटक, के छ जादु? त्यो चाहिँ मलाई बताइदिनु नि। कि कृष्ण भगवान् जस्तो गरेर सुदर्शन चक्र चलाइदिन सक्छन् राजाले? सक्दैन नि।
हो।
राजा चाहिन्छ भने जनताले भन्नु पर्यो। हामीलाई सङ्घीयता चाहिन्छ भने जनताले भन्नु पर्यो। मधेसी के मुठीभर मधेसी नेताले भनेर त हुँदैन, हो कि होइन? भारतले भनेर पनि हुँदैन। अहिलेसम्म 7 सालदेखि अहिलेसम्म विदेशीले भनेर त यहाँ देश चलिराखेको छ।
अब चाहिँ यो फागुन 21 गतेको चुनावको कुरा चाहिँ अलिकति पछि हटेको हो। यो आन्दोलनलाई साम्य बनाउन सबै सरकारको शक्ति लाग्दाखेरिमा अब यो चुनावको तयारीको लागि फेरि सरकारले केही नगर्ने हो कि?
यो सरकारप्रति जनताको समर्थन छैन, यो त देखियो। यो झन् यो
दलहरूले पनि चुनावमा सहभागी हुनलाई विभिन्न शर्त राखिराखेका छन्।
होइन सबै शर्त पुरा गर्यो भने पनि ओली, शेरबहादुर, प्रचण्ड चुनावमा जान सक्दैन।
अस्ति एमाले नै
किनभने त्यो चुनावमा गयो भने जनताले समर्थन गर्दैन। राजा ज्ञानेन्द्रले गरेकै थियो नि आफ्नो 3 वर्षको कार्यकालमा, कोही गयो त?
हो।
त्यसले मान्यता पाए त? 21 गतेको दिन जनतालाई बुथमा ल्याउनु छ भने त्यो हो जनमतको एउटा ब्यालेट पेपर, त्यो दिन आउँछ। त्यस बेलामा मन परेको मान्छेलाई भोट पनि हालेर जान्छ। यति सजिलो बाटो छ, न तपाईँले गोली चलाउनु पर्यो, न तपाईँले तिनकुनेबाट भाइ बिनालाई उठाउनु पर्यो। ल तपाईँहरूको जे जे माग हो जनतामा जानुस्, त्यहाँबाट जे बहुमतमा आउँछ हामी गर्न तयार छौँ भनेर सुशीला किन भन्न सक्दिनँ, शेरबहादुर किन भन्न सक्दैन, ओली किन भन्न सक्दैनन्, प्रचण्ड किन भन्न सक्दैनन् भनेदेखि उनीहरूलाई यो व्यवस्थाको विरुद्धमा जनमत आउँछ, त्यो थाहा छ।
हो।
त्यो आयो भनेदेखि त उनीहरू जेल जान्छन्, त्यो पनि थाहा छ भने यो क्रान्ति गरेर अब जेल जाने अवस्था मैले चाहिँ नेपालमा चाहिँ देख्दिनँ। त्यो भारत र चाइनाले पनि यहाँ अशान्ति हुन दिँदैन हगि। त्यो शक्तिलाई फ्याल्नको लागि दुर्गाले को शक्ति कम भयो भनेर भने
फेरि अर्को शक्ति बनाएर पठाउँछ भारतले।
होइन होइन, यी 50 लाख छन् नि, यी छन् भने
भनेपछि भारतले अब एकचोटि दुर्गालाई हेर्छन्, दुर्गाले के गर्छन्?
सबै चिज बन्द हुने भन्ने कुरा के हो तपाईँलाई थाहा छ? तपाईँलाई नै मैले तपाईँकै इन्टरभ्यूमा भनेको छु, तपाईँ र म त डेली लिन्छौँ नि त, हो कि होइन?
हो। अह अह
अहिले त 2 दिन त यो तिहारले गर्दा, अस्ति 2 दिन 3 दिन दसैँले गर्दाखेरि, नभए त हाम्रो त डेली प्रोग्राम हो नि त, हो कि होइन?
तिहारले गर्दा।
त उनीहरूले चाहेको चाहिँ के हो भनेर भने र दुर्गाले म बन्द गरिदिन्छु भनेको, यहाँ अहिले यी भारतीयहरूले हात खुट्टा छोडिदिए, यहाँ बन्द गरिदियो भने तपाईँ तरकारी खान पाउनुहुन्न, तपाईँ चामल खान पाउनुहुन्न, तपाईँ तेल खान पाउनुहुन्न। अनि भारतका यिनीहरूले बोर्डरमा के अरे हडताल गरिदियो भने ग्यास आउँदैन।
भनेको दुर्गा प्रसाईले डिजेल, पेट्रोल, ग्यास, तरकारी सब घरमा राख्नु भनेको कारण पनि यही हो।
अनि कहाँबाट आउँछ त? चाइनाबाट आउँछ। अनि ती 50 लाखले यहाँ हडताल गरिदियो भनेर भने न एउटा ट्याङ्की भित्रिन्छ ग्यासको, न ट्रक आउँछ खानेकुरा। अनि त तपाईँले त यहाँ त केही पनि उम्रिँदैन
भनेपछि तयारी त भित्रभित्र ठुलै भइसकेको रहेछ।
होइन। शक्ति कहाँ रहेछ ए बाबु, कुन फोर्स रहेछ त्यो पो भनेर त शक्ति तयारी के भएको छ के भएको छैन मलाई थाहा छैन।
यो कहीँ हाम्रो नेपालभित्रको जुन शक्तिमा सङ्घर्ष भइराखेको छ भन्छ नि त, दुईटा हात्तीले प्रेम गर्यो भने पनि आफ्नै तोरीबारी माडिने हो, झगडा गर्यो भने तोरीबारी माडिने हो, हो कि होइन?
तोरीबारी माडियो। हो।
त यहाँ त्यो दुईटा शक्तिको लडाइँमा जब त्यो स्टेज आउँछ त्यस बेला त दुर्गा त पछाडि पर्छ नि त।
त्यो परिस्थितिबाट यो देशलाई जोगाउन रोक्नको लागि अबको उपाय भनेको पार्टीमा शुद्धिकरण अनि जनमत सङ्ग्रह, यही दुईटा हो कि के हो?
होइन, जनमत सङ्ग्रह गर्यो भने पार्टीमा आफसे आफ शुद्धिकरण हुन्छ। किनभने जनमतमा जान्न भन्नेले त बहुदलीय व्यवस्था मान्दिनँ भनेको हो नि त, होइन? प्रजातन्त्र मान्दिनँ भन्ने कुरा हो नि त। यहाँ भन्छन् नि यो प्रजातन्त्रको विकल्प भनेको झन् उन्नत प्रजातन्त्र भन्छ, लोकतन्त्रको विकल्प भनेको झन् उन्नत।
उन्नत लोकतन्त्र।
त्यो उन्नत के हो? त्यही हो उन्नत। तपाईँ जानुपर्छ 3 करोड जनतामा, तपाईँ जानुपर्छ जनमतमा, त्यो हो सबैभन्दा उन्नत। त्यो चाहिँ तपाईँहरू भन्न नसक्ने। अहिले ल जनमतको कुरा एकछिनलाई भनौँ, कङ्ग्रेसमा उठ्यो, पर्सि 13 गते त तिनीहरूको ऊ छ, केन्द्रीय कमिटी छ। एकजनाले त राजाको कुरा उठाइसके, सिनियर नेतामध्येको एउटा हो गोपाल मान्जी, हो कि होइन?
हो हो।
राजाको कुरा उठाउन सक्नेले जनताका जान्छु भन्ने पार्टी त कङ्ग्रेस हो नि त, होइन? ल जनमतबाट के चाहिन्छ, हामी यो जुन संविधान छ त्यसलाई पूर्णता दिन, जनताको लाई को समर्थन लिन जनमतमा जाउँ भनेर भन्न सक्यो भनेर भने यहाँ तहल्का मच्छ, तहल्का मच्छ। त्यस बेलामा दुर्गाको बदलामा त्यो नेताको पछाडि चाइना र भारत आउँछ। त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्,
भने जसले जनमत सङ्ग्रहको एजेन्डा बोकेर अघि बढ्छ त्यो नै अबको नेता हो।
अबको नेता हो, अरू कोही पनि होइन। अघि त्यसमा पार्टी, त्यसमा चाहिँ शेरबहादुर त छुट्नुपर्छ, अनि यो रामहरि खतिवडा जस्तालाई त ठाउँै पाउँदैन, फटा जतिले त कसैले पनि ठाउँ पाउँदैन नि त। त्यस्तै एमालेमा पनि जो सधैँ हुन्छ, राष्ट्रपतिको प्रेमी हुन्छ, जो जनताको कदर गर्न सक्छ, त्यसले मात्रै पार्टी आफै शुद्ध हुन्छ। अनि जनताले पनि के गर्छ भने कङ्ग्रेसको यो मान्छे चाहिँ ठिक छ है, एमालेको यो मान्छे चाहिँ ठिक छ है भन्छ र ती मान्छेले मात्रै भोट पाउँछन्। या नयाँ जेनेरेसनका मान्छे आयो भने पनि यी भाइ बहिनीलाई दिउँ न त एकपल्ट नयाँ भनेर यता जनमतमा पनि तपाईँलाई एउटा निर्णय गरेर दिन्छ, यता तपाईँहरूलाई पनि जिताएर पठाइदिन्छ। अनि त्यो जित्नेलाई त्यो जनमतको जुन निर्णय छ त्यो तपाईँहरूलाई चाहिँ कानुन बनाउन कर लाग्छ। यो चिज हुन्छ, मलाई लाग्दैछ छिटै हुन्छ। किनभने अब मोदीको ज्यानमै खतरा भइसकेको अगर हो भनेर भने मोदीले पनि र चाइना र रसिया तिनवटा मिलेर भए पनि यहाँ अब शान्ति लिएर आउँछ। यिनीहरूका दिन सिद्धिए सम्झे हुन्छ। अब कुन रूपले सिद्धिन्छ, हिंसक भएर यिनीहरूको ज्यानै जाने गरिकन सिद्धिन्छ कि त्यो चाहिँ यिनीहरूको मूर्खताको कुरा आउँछ। यिनीहरू मूर्ख भएर भिडे भनेदेखि कसैले पनि बाँच्छु भनेर नसोच्नु। अहिले जुन भोलिदेखि हुने मलेसियामा हुने जुन आसियन कन्ट्रीको छ, त्यहाँको प्रधानमन्त्रीले तपाईँले आउनु भएन, तपाईँको कुरा बुझेको छु भनेर नै भन्यो भन्ने पनि बाहिर न्युज आएको छ। त्यसकारण जहाँ पनि अहिले मोदीले विदेश भ्रमणमा कसन लिएको छ, उसलाई पायो भने भारतभित्रै यी आतङ्कवादीले, कट्टरपन्थीहरूले, नक्सलाइट्सहरूले र तिनीहरूलाई समर्थन गरिदिन्छ त्यहाँका विपक्षी पार्टीले। त्यस्तो अवस्था भएको हुनाले हामीले बुझौँ, भाइ बहिनीहरूले पनि बुझ्नु। मैले त अब सबै च्यानलमा म त्यही भन्दैछु, नेपालमा शान्ति ल्याउने हो, नेपाल बचाउने हो भने 21 गते यिनीहरू कमिटेड छन् चुनावमा जानलाई।
हो।
त्यसको लागि खर्च पनि यिनीहरूले छुट्याइसकेको छु भनेको छ अर्थमन्त्रीले। अब त्यसबाट ब्याक हुन नदिने र त्यसमा चाहिँ एउटा हामीले जनमतको ब्यालेट पेपर थप्ने, त्यो थप्ने भयो भने 3 करोड जनतालाई हामीले सबैले आह्वान गर्नुपर्छ। अब तपाईँहरूको हातमा नेपालको भविष्य छ, नेपालमा कस्तो शासन चाहिन्छ, तपाईँहरू भोट हालिदिनुहोस्।
अनि तपाईँहरू शासन गर्नुहोस् भनेर हामीलाई पनि भन्न सजिलो भयो। त्यस बेलामा भारत पनि पछाडि हट्छ, चाइना पनि पछाडि हट्छ, अनि यो विदेशी शक्तिलाई हामीले नै हटाइदिन्छौँ, त्यसपछि उनीहरू आएर खेल्नै परेन नि, त्यो अवस्था छ।
हस्, समय र संवाद।
ल।